ललितपुरको कुपोन्डोल स्थित रहेको कानदेवता मन्दिर। प्राचीन अवस्थामा, प्राचीन कालमा ध्वनि दर्शन, ध्वनि यन्त्रका रूपमा तन्त्र मन्त्रको रूपमा निर्माण गरिएको यन्त्र, तान्त्रिक यन्त्र, जसलाई हामी अहिले ट्रान्समिटर भन्छौँ, त्यससँग किंवदन्तीसँग जोडिएको र अहिले हामी कानदेवता भनेर पुज्दछौँ। किंवदन्ती अनुसार पहिला पहिला यहाँ धेरै राज्यहरू हुँदाखेरि पाटनका राजा र काठमाडौँको राजाको बिच द्वन्द्व चलिरहन्थ्यो र काठमाडौँको राजाले चाहेमा पाटनको राजाले सिध्याउने, पाटनको राजाले चाहेमा काठमाडौँको राजाले सिध्याउने षड्यन्त्र हुन्थ्यो। यसै क्रममा पाटनको राजा एकदम बलियो भइरहेको, चतुर भइरहेको कारणले काठमाडौँका राजाले पाटनको दरबारको सबै गोप्य कुराहरू थाहा पाउनको लागि एउटा विज्ञहरूको सल्लाह अनुसार चाहिँ एउटा पौभा ध्वनि यन्त्र जडित एउटा पौभा बनाउन लगाएर एउटा जुन पाटनको राजालाई पाटनको राजाको सोख अनुसारको एउटा पौभा चित्र बनाउन लगाएर जुन पौभा चित्रभित्र एउटा अहिलेको भाषामा, अहिलेको वैज्ञानिक भाषामा हामी ट्रान्समिटर भन्छौँ। जुन ट्रान्समिटर जडित थियो, जसको जुन चाहिँ नि माइक्रोफोन राखेको थियो, त्यो एउटा पौभामा माइक्रोफोन राखेर चाहिँ नि अर्को एउटा यन्त्र चाहिँ नि जुन त्यो पौभामा राखेको माइक्रोफोन यन्त्रबाट चाहिँ नि त्यो आवाज ध्वनिलाई समातेर चाहिँ नि यो एउटा अर्को यन्त्र चाहिँ नि यो तिनवटा यन्त्र बनाएको मध्येमा एउटा पौभामा राखेको थियो भने त्यो पौभा चाहिँ नि पाटनको राजालाई अब कुनै माध्यमबाट अथवा चाहिँ नि कूटनीतिक चाल खेलेर पाटनको राजालाई मनपर्ने किसिमबाट पौभा बनाएर त्यसमा चाहिँ माइक्रोफोन यन्त्र, ध्वनि यन्त्र राखेको थियो र त्यो पाटनको राजालाई त्यो पौभालाई अति मन पराएर राजाले पनि आफ्नो शयन कक्षमा झुन्ड्याएर राखेको थियो र त्यस यन्त्रबाट जुन माइक्रोफोनबाट फ्याँकेको आवाजहरू हो त्यसलाई चाहिँ नि यो काठमाडौँ यो पाटनको सिमानामा रहेको यो बागमतीको यो कुपण्डोलमा चाहिँ स्थित एउटा बाटो, त्यो चौबाटोमा तिन बाटोमा त्यो यन्त्र स्थापना गरेको थियो। जुन पाटन दरबारमा राजाको शयन कक्षमा त्यो पौभामा जडित माइक्रोफोनले समातेको आवाजलाई फ्याँकेको यहाँ कुपण्डोल स्थित जुन अहिले हामी कानदेवता भनिरहेको छ यसै स्थानमा त्यो यन्त्र राखेको थियो। पाटनको दरबारले त्यो जुन यन्त्र माइक्रोफोनमा ल्याइन्थ्यो त्यो यन्त्रलाई यहाँको कुपण्डोलको यस कानदेवता रहेको स्थाननिरको यन्त्रले समात्थ्यो र पुनः यस यन्त्रमा रहेको यन्त्रले पुनः यहाँको आवाजलाई पुनः पाटन हाम्रो काठमाडौँको दरबारको राजाको कोठामा रहेको यन्त्रलाई आवाज चाहिँ सम्प्रेषण गर्थ्यो। यसरी चाहिँ तिन यन्त्र मध्येमा यो जडान गरेको एउटा यन्त्र हो, जसलाई हामी अहिलेको भाषामा ट्रान्समिटर भन्छौँ। यो कुपण्डोल स्थापना भएको पछि जब पाटनका राजाको गोप्य कुराहरू धमाधम काठमाडौँका राजाले थाहा पाएर त्यसको पाटनको विरुद्धमा षड्यन्त्रहरू गतिविधिहरू सञ्चालन भइसकेपछि पाटनको राजाले अचम्म मानेर मेरा गोप्य कुराहरू कसरी बाहिर गयो भन्ने कुरा अध्ययन गर्न अनुसन्धान गर्दाखेरि आफ्नो शयन कक्षमा एउटा पौभामा राखेको यन्त्रको जानकारी पाइसकेपछि त्यो यन्त्रले फ्याँकेको आवाज कहाँ कसरी भयो भनेर उनीहरूले खोजनीति गरेर जाँदाखेरि यस स्थानमा जुन कुपण्डोलको यस कानदेवता भएको स्थानमा आउँदाखेरि यहाँ यन्त्र जडान गरेर थाहा पाएपछि त्यो पाटनको राजा र त्यहाँ पाटनका विद्वानहरूले यहाँ भएको यन्त्रलाई बिगारिदिएपछि बिगारेर पनि त्यो यन्त्रलाई जुन पाटनको राजाले राजाको दरबारबाट यहाँ आवाज समातेर यहाँ फेरि काठमाडौँको राजाले आवाज सम्प्रेषण गर्दथ्यो, तर त्यस यन्त्रलाई ठिक विपरीत बनाइदिएर आफ्नो दरबारभित्रको आवाज चाहिँ नि बाहिर नजाने, तर काठमाडौँको राजाको दरबारभित्रको आवाजलाई यस यन्त्रले समातेर फेरि पुनः त्यो आवाजलाई काठमाडौँ पाटनको दरबारमा फ्याँक्ने गरेको भन्ने कुरा हुन्छ। पछि चाहिँ नि पाटनको राजाले जब पाटनको राजाले यन्त्रलाई बिगारेर यसरी विपरीत बनाइसकेपछि काठमाडौँको राजाले पाटनको राजाको दरबारको गोप्य कुराहरू चाहिँ नि आफूले थाहा नपाएको, बरु चाहिँ नि आफ्नो गोप्य कुराहरू धमाधम पाटनको राजा थाहा पाएको महसुस गरिसकेपछि कसो हो के भयो भन्ने कुरा यहाँ विज्ञहरूबाट अध्ययन गर्दै जाँदाखेरि यहाँ आएर यहाँको यन्त्रलाई हेर्दाखेरि पाटनको राजाले चाहिँ आफूले बनाएको यन्त्रलाई विपरीत बनाएको कुरा थाहा पाइसकेपछि पाटनको राजाले चाहिँ यस यहाँ राखेको यन्त्रलाई बिगारेर विपरीत एकदम बिगारिदिएको भन्ने कथन छ। र त्यही यन्त्र नै पछि आएर चाहिँ कानदेवताको रूपमा प्रख्यात भएको भनेर अहिलेसम्म आजसम्म हामीले कानदेवताको रूपमा मान्दै आएका छौँ। र यस कानदेवताकोमा चाहिँ कसैको कान दुखेमा चाहिँ यहाँ तेल राखेमा पूजा गरेमा कान दुखेको निको भन्ने कुरा निको हुन्छ भन्ने कुरा हाम्रो चाहिँ बुढापाकाहरूको मान्यता र विश्वास रहेको, त्यही विश्वास र मान्यता अनुसार आजसम्म पनि यस यन्त्रलाई कानदेवताको रूपमा पूजा भएको देखिन्छ। कानदेवताको पछाडि रहेको मूर्ति हो यो। कानदेवताको बायाँतर्फ रहेको यो कालीको मूर्ति हो। कानदेवताको रूपमा रहेको यो तात्कालीन अवस्थाको ध्वनि यन्त्रलाई कुनै व्यक्तिहरूले प्रताप मल्लको पालामा विद्वान प्रताप मल्लले स्थापना त्यो राजाको पाटनको राजाको दरबारको गोप्य कुरा थाहा पाउन जडन गरेको भनिन्छ भने केही व्यक्तिहरूको भनाइअनुसार गुणकामदेव पछिका राजाहरू जुन यो हाम्रो रत्नखेलको भद्रकाली यो लुमडे अजिमा ल्याउनेसँग सम्बन्धित पनि यो किंवदन्तीसँग पनि जोडेको देखिन्छ। जब पाटनको राजा र काठमाडौँको राजाको चाहिँ जुन द्वन्द्व चलिरहेको थियो, जब द्वन्द्व चलिरहँदाखेरि पाटनको जुन काठमाडौँको राजाले पाटनको राजा गोप्य कुराहरू थाहा पाउनको लागि पौवामा यन्त्र स्थापना गरेको त्यो पौवाको माध्यमबाट चाहिँ यहाँ यो यन्त्र अर्को यन्त्र चाहिँ यहाँ कुमन्डमा राखेर त्यो यन्त्र समातेर फेरि त्यो आवाजलाई फेरि चाहिँ पाटन काठमाडौँको राजाको दरबारमा त्यहाँ रहेको यन्त्रमा फ्याँक्ने रूपमा गरेको भनिन्छ। पछि त्यो यन्त्र बिगारिसकेपछि पाटनको राजासँगको गोप्य थाहा नपाएर त्यसपछि चाहिँ मात्र चाहिँ आसामबाट भद्रकाली मातालाई ल्याएर त्यो भद्रकाली माताको शक्तिबाट नै काठमाडौँको राजाले पाटनको राजासँग युद्ध गरेर जितेको भन्ने कुरा पनि किंवदन्ती छ। जुन भद्रकालीको जुन लुमडे अजिमा छ, त्यो लुमडे अजिमाको सम्बन्ध अर्को चाहिँ नि यो हाम्रो राष्ट्रिय नाचघरको गेटमा रहेको पीठसँग र त्यो चाहिँ अर्को चाहिँ नि चुनीखेलको टुप्पे भन्ने स्थानमा रहेको नौलङ्गी भद्रकालीसँग पनि सम्बन्धित छ। त्यस्तै चाहिँ नि थापाथलीको जुन दोला अजिमा छ त्योसँग पनि सम्बन्धित रहेको चाहिँ किंवदन्ती रहेको छ।
यो मन्दिरको जुन कानको रूपमा राखेको यो आकार छ त्यो चाहिँ पछि यो शोभाको लागि राखेको हो। वास्तवमा यो चाहिँ त्यो कान चाहिँ थिएन। वास्तविक कानदेवता भनेर यही हो। हामीले कानदेवताहरू यसो त्यो मूर्तिको आकार हेर्दाखेरि कान जस्तो त देखिँदैन,